है। तल खोलाबाटै रात परेको थियो, ठाउँहरू के कस्तो थियो भनेर हेर्नु पाइएन। ओखलढुङ्गा बजारलाई छोडेर पनि धेरै तल झरिसक्यो है। राम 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 राम, कता हो बाटो? अब यहाँबाट चाहिँ पारी चाहिँ खोटाङ होइन, यहाँ कोसी देख्नुहुन्छ। अब चाहिँ हामी यो बाटो भएर जानुपर्ने हुन्छ, तर्नुपर्ने हुन्छ ओखलढुङ्गाबाट खोटाङ। यहाँ बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ। आयो जाँठा। ओ
प्रिय दर्शकवृन्द नमस्कार। तपाई अहिले खोटाङ्गे राइडर एसी हेर्दै हुनुहुन्छ। फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएका छौं। यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ अपडेटको लागि यो भिडियो पुरा हेरी सब्स्क्राइब गरी जोडिनुहोला।
हो गाइज, अब चाहिँ हामी घरतिर लागेको है। आज चाहिँ घरबाट हिँडेको तेस्रो दिन, आज तेस्रो दिनमा चाहिँ घर पुगिन्छ होला। अहिले चाहिँ हामी ओखलढुङ्गामा छौँ होइन। यहाँ ओखलढुङ्गा सोलु भ्लग हेरिहाल्नुभयो भिडियोहरू। अनि हामी चाहिँ हिजो सोलुबाट फर्केर यहाँ माथि ओखलढुङ्गा बसेको, रमाइले डाँडा कि के भन्दो रहेछ त्यहाँनिर। यो चाहिँ मिलन चोक होला होइन। अस्ति नै त राति थियो, यतातिर देखाउनै पाइनँ मैले तपाईँहरूलाई। हामी चाहिँ यता राति आइपुगेर त यो यता काठमाडौँ छुट्ने रोड चाहिँ यहाँबाट उता होला। अनि हामी चाहिँ यता ओह्रालो जानुपर्छ होइन। हजुर, गएर चाहिँ सिधै त काठमाडौँ तल हिलेपानी पुग्ने रोड होला। हामी चाहिँ यताबाट अब रम्फुवा हुँदै जानुपर्छ है। अब जति पिच हिँड्नु थियो हिँडिसक्यो। अब लगभग 3 घन्टा 4 घन्टा चाहिँ अब हामी पुरै यस्तै बाटो होइन, अफरोडको बाटो। त्यसपछि चाहिँ हामी थोरै पिच भेट्छौँ। लामी डाँडा हुँदै हामी चाहिँ एकैचोटि बिजुले निस्किन्छौँ है। बिजुलेमा अस्तितिर हामी चाहिँ यो बाटो राति हिँडेको है, तल खोलाबाटै रात परेको थियो, ठाउँहरू के कस्तो थियो भनेर हेर्नु पाइएन। आज चाहिँ म तपाईँहरूलाई देखाउँछु है, थोरै थोरै भए पनि। यो गोप्रोले एक मिनटभन्दा भिडियो खिच्नु छोरो, यसलाई पनि सर्भिसिङ गर्नुपर्ने होला। पारी चाहिँ रुम्जाटार है, रुम्जाटार एकदम सम्म ठाउँ, बबाल ठाउँ रहेछ। त यो अब योचोटि आउँदाखेरि चाहिँ सबै ठाउँ घुम्नु पाइएन है। सोलु पनि सबै ठाउँ घुम्नु पाइएन। सल्लेरी फाप्लुबाट हामी चाहिँ जुनबेसीसम्म पुगेर फर्किएको। रुम्जाटार गाइस पारी बब्बाल देखिरहेछ। यहाँबाट 15 किलोमिटर जति छ अरे रुम्जाटार चाहिँ। त्यो धेरै घुम्ने समय भएन। यहाँ अगाडि भेनाहरूको चाहिँ भोलिबाट स्कुल लाग्छ, त्यही भएर आज जसरी पनि हामी चाहिँ घरै पुग्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ भोलि स्कुलमा उपस्थिति हुनुपर्ने हुन्छ। दिदी कुन गाउँ हो यो? भदौरे हो? यहाँ तलसम्मै भदौरे पर्छ? ए हस् हस्।
ओखलढुङ्गा चाहिँ उहाँ पारी देखिँदैछ है, अनि रुम्जाचर त्यहाँ उता पारीतिर बबाल गाउँ देखिन्छ। त्यो कोसीको वारी आइसक्यो है। यहाँनिर अब हामी चाहिँ यहाँबाट उँधो झरेर जानुपर्ने हुन्छ। यो बस चाहिँ कता जाने हो? अनि पार चाहिँ पारी चाहिँ खोटाङ होइन, यहाँ कोसी देख्नुहुन्छ। अब चाहिँ हामी यो बाटो भएर जानुपर्ने हुन्छ। यो पुल तरेर त्यहाँबाट यस्तो उकालो उकालो हुँदै भएर जानुपर्छ। हामी चाहिँ तर्नुपर्ने हुन्छ ओखलढुङ्गाबाट खोटाङ। यहाँ बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ। यहाँ हिजो बेलुका मान्छे झन्डै बाइक उँधो खसेछ एउटा। ल टायर त खतरा चिप्लिरहेछ। यता उँधो झऱ्यो भने त फेरि साइक्रुम भइन्छ। कोसी हेरौँ कोसी। आयो झाँटा। ओहो ओहो कोसी हेरौँ गाइस, कोसी।
त्यो कहाँ पुग्यो? नामले पनि सँगसँगै आएको रहेछ। भुवनेश्वरी हो कोही।
ओखलढुङ्गा र खोटाङको सिमाना चाहिँ यो है। यो चाहिँ सुनकोशी, सुनकोशी होइन। अनि यहाँनिर चाहिँ ए पानीको के नापेको अरे भएन यहाँ?
गति गति
कति कि पानी सङ्कलन
कति क्युसेक छ यसको पावर भनेर हौ।
ए। अनि यहाँनिर पानी नाप्दैछ, बहाव नाप्दैछ है। यहाँनिर चाहिँ पछि यो हाइड्रो पावर बनाउने रे, दुधकोसी हाइड्रो पावर, नेपालकै सबैभन्दा ठुलो जलविद्युत उत्पादन हुने रे यहाँ चाहिँ पछि।
दुधकोसी हाइड्रो
त्यही भएर यहाँ चाहिँ पक्की पुल नबनेको अरे। त्यही पछि चाहिँ यहाँ ठुलो ड्याम बन्छ अरे होइन, ड्याम बन्छ, ठुलो ड्याम बन्छ अरे। अनि यहाँ पर एउटा टनेल जस्तो त्यसलाई के भन्छ, सुरुङ देखिन्छ होइन। अनि त्यो सुरुङ चाहिँ यता त्यो सुरुङबाट चाहिँ पानी उहाँ हलेसीदेखि उँधो कता धितुङ पुऱ्याएको छ अरे त्यहाँ पर होइन। अहिले त्यहाँ म देखाउँछु तपाईँहरूलाई। त्यो यो ओखलढुङ्गा पनि छोडियो, अब खोटाङ तरिसकेको हामी चाहिँ। यस्तो छ रबुवा यहाँ, अनि रबुवा अनि यहाँ माथि छ माझी गाउँहरू है। अस्ति त राति भयो, तपाईँहरूलाई मैले देखाउनु पाइनँ, त्यो पनि देखाउने छु म। एकचोटि सर हेरिदिउँ। अनि यहाँ दाईहरूले चाहिँ यहाँ पानीको मापन गरिराख्नु भएको छ। अनि यहाँनिर चाहिँ बजार पनि लाग्छ अरे पर्सि एकादशीमा हो कि खै केमा, 7 गते। त्यो डुम्रे धारापानी, लामी डाँडा, खार्पा, कुभिन्डे, हङचुर यति चाहिँ पर्दो रहेछ यहाँ चाहिँ। यो रावा बेसी गाउँपालिकाभित्र चाहिँ लामी डाँडा, खार्पा, कुभिन्डे, हङचुर अनि दुबईकुल अनि डुम्रे धारा पनि पर्दो रहेछ रावा बेसी गाउँपालिकामा चाहिँ। अब चाहिँ हामीले खाजा खाएर उकालोतिर लाग्नुपर्ने हुन्छ। एउटा सुरुङ रहेछ होइन, अब त्यो सुरुङ पनि हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। यहाँबाट उकालो निस्किने हो होइन। अनि यहाँ हामी चाहिँ अब यहाँनिर चाहिँ अब बिसाएर त्यो सुरुङ हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। सुरुङ हेर्नु हिँडेको चाहिँ दुधकोसी हाइड्रो पावर ठुलो बन्दैछ अरे, त्यसैको यो सुरुङ अरे है यहाँ बन्दै गरेको चाहिँ। ऊ यहाँनिर छ होइन त्यो सुरुङ चाहिँ, अब त्यो सुरुङलाई हेर्नुपर्ने हुन्छ। यहाँनिर देखिन्छ है यो सुरुङ चाहिँ उता पछितिर चाहिँ हलेसीको धितुङ भन्ने ठाउँमा निकाल्ने रे पानी। यहाँबाट पछि यहाँ ड्याम बनेपछि त्यो भएर चाहिँ परीक्षणको लागि बनाएको रे। यहाँबाट 13 किलोमिटर हो कि कति किलोमिटर बनाउने अरे भन्ने कुरो। यो यताबाट यो बाटो हुँदै हुँदै उकालो निस्किनुपर्छ नि। यहाँ माथि चाहिँ अस्ति राति आउँदाखेरि चाहिँ गाउँहरू देख्ने, त्यो चाहिँ माझी गाउँ भन्दो रहेछ। अहिले म तपाईँहरूलाई त्यो माझी गाउँ पनि देखाउँछु है माथि पुगेपछि। र जाने चाहिँ बाटो चाहिँ यस्तो रहेछ है, यस्तो रहेछ होइन। यहाँ चाहिँ के बस्छ हौ यहाँ त, यसरी बनाएको रहेछ।
बाघहरू पनि बस्छ भन्ने कुरा छ होइन त।
यो चाहिँ परीक्षणको लागि बनाएको रे। यो त खासमा मैले भिडियोमा देखेको थिएँ, भिडियोमा देखेको ठाउँ आज आफै आइयो यहाँ होइन।
कति 45
माटो भए त झरिसक्थ्यो होला, चट्टानै चट्टान रहेछ है। यस्तो लेखेको रहेछ यहाँ चाहिँ के हो?
निकै परेसम्म छ।
बत्ती बाल्नु यहाँ मोबाइलको बत्ती बाल्नु।
पर्दैन।
ओहो है, ओहो, यहाँबाट त तातो हुने रहेछ होइन, यहाँबाट त तातो हुने रहेछ यतातिर त।
ल सुरुङ मार्गमा बाघ निस्केको हुन्छ।
यो चाहिँ 13 किलोमिटर कि कतिको सुरुङ मार्ग अरे, आधी कहाँसम्म खनेको होला यो चाहिँ।
ऊ के हो?
बाघ हो कि हो त होइन,
ओइ कस्तो बाघ हुँदै आउँदो रहेछ है, पुरै चट्टान फोरेर बनाएको। लु भयो, यहाँभन्दा उता लिएर आऊ।
यो त आगो पो पर्ने रहेछ त भाइ ढुङ्गाले त।
कति छ त यो?
यता निकै पर छ नि भन्थ्यो है, के भन्छ त्यो
यहाँको बत्ती बाल्नु।
बाघ छ कि के हो भेना यता त?
है।
हो क्या र त, हेर त हौ, सेतो सेतो आँखा पनि बालिरहेको छ त है।
नजाने।
आयो,
लु त बाघ।
यहाँभित्र चाहिँ अक्सिजन पनि पाइँदैन होला, अलिक भित्र गएपछि
ए ढुङ्गा हानिहाल्छ त।
चाहिँ तातो न तातो हुने रहेछ।
मलाई पास लाग्यो झन्डै।
यो गाइस सुरुङ मार्ग दुधकोसी हाइड्रो पावरको, यो चाहिँ उता कहाँ धितुङ निकाल्ने अरे, यहाँबाट चाहिँ पानी लाने होला पछि चाहिँ। यहाँबाट चाहिँ ड्याम बाँधेपछि, पछि यहाँ ड्याम बाँधेपछि भनेपछि त यहाँ त ठुलो ऊ पो बन्ने रहेछ भाइ होइन।
बिहान त।
अब पानी त यहाँबाट जान्छ भनेपछि तिर आइसक्यो होला। अब भिडियोहरू हेरिहाल्नुभयो तपाईँहरूले। अब यो भिडियोलाई चाहिँ यतैतिर बन्द गरौँ, नेक्स्ट भिडियोतिर भेट्नुपर्छ है। Bye bye.